नेपालीले बुझेको भए त मारिदिनु। हाम्रो सबैभन्दा ठुलो समस्या डबल स्ट्यान्डर्ड हो। ग्लोबल्ली कुनै नेपाली मैले यस्तो देखेको छैन जो सिङ्गल स्ट्यान्डर्डको छ। जगमान हुनुहुन्छ अलिकति यो सबलाई लिएर चाहिँ मध्यस्थता गर्न सक्ने, अब उहाँ राजनीतिसँग जोडिनु भए जस्तो देख्छु, त्यो भयो भने त्यो विषय राजनीतिक भइहाल्छ। बौद्धिकले विज्ञताको धरातलमा रहनु पर्यो, त्यसपछि मात्रै समाजले मान्छ। यस तरिकाले विचार विमर्श गऱ्यौँ भनेदेखि त्यो राम्रो हुन्छ। उपरोक्त होइन उपर्युक्त हो भन्नुहुन्थ्यो। आफू लेक्चरर छु, एमए पास गरेको एउटा पहेँलो लगाएको बुढो अगाडि कड्किन्छ, के भन्छ यो बुढो भन्ने लाग्छ। ब्ल्याक लिस्टमा पर्दैछौ तिमीहरू भनेर इन्टरनेसनल समुदायले प्रश्न उठाएको पोजिसन रहेछ। अब हामी ग्रे लिस्टबाट चाहिँ ब्ल्याक लिस्टमा जाँदैछौँ। हामी ब्ल्याक लिस्टमा गयौँ भने हाम्रो पासपोर्ट सिज हुनसक्छ। बोर्ड फर्स्ट भएपछि जान्ने भइहाल्यो होइन, बाबुराम होइन बोर्ड फर्स्ट होइन त, बाबुराम भन्दा जान्ने को छ र? किनभने उहाँ बोर्ड फर्स्ट हुनुभयो, बोर्ड फर्स्ट भएर त हुँदो रहेछ नि त। एकजना नेपालीले बुझेको भए त मारिदिनु, एकजनाले धर्मनिरपेक्ष भने के हो भन्यो भने उनीहरू आकाशतिर हेर्छन् होला। एकजना मान्छेले मात्रै धर्मनिरपेक्ष भनेको के हो भनेर बुझेको रहेछ नेपालमा, त्यो डाक्टर केबी रोकाए, अरू कसैले पनि बुझेको छैन। हाम्रो नेताजी हुनुहुन्छ यहाँ टाउको मुसु मुसु हल्लाउँदै हुनुहुन्छ, उहाँले पनि बुझेको छैन। यो भन्नु त हुन्छ, म पत्याउँदिनँ। यस्तो पनि हुन्छ, लज्जावती झारभन्दा पनि लज्जास्पद मान्छे हुन् कि होइन। ल युएस एडको कुरा आइरहेछ, त्यो युएस एड अन्तर्गत 20 अरब जति यहाँ आउँथ्यो भन्ने छ। मदन कृष्ण र हरिवंश जस्तो नेपाली कलाकारिताको मणिको रूपमा उहाँहरू हुनुहुन्थ्यो, जीवनको उत्तरार्धमा हुनुहुन्छ। मदन कृष्ण त मलाई लाग्छ खुट्टै टेक्न नसक्ने स्थितिमा हुनुहुन्छ। त्यत्रो स्वनाम धन्य प्राप्त व्यक्ति आज चाहिँ के काम मदन कृष्णले गरेको भन्नेमा उहाँ प्रतिरक्षा गर्दै हुनुहुन्छ आफूलाई।
हामी खस जातिसँग सम्बन्धित छौँ भनेर मैले भनेको थिएँ कि थिइनँ? तपाईँ सम्झिनु हुँदैन।
हो, अब
दिलबहादुर छेत्रीले त जहाँ पनि भाषणको अगाडि त्यही कुराहरू गर्थे।
के मैले भनेको यस्तो
विष्णुजीलाई पहिले नै भनेको थिएँ, वर्कसप नै गर्नुपर्छ होइन, त्यो यसरी चाहिँ त्यो कार्यक्रममा यो सम्भव छैन भन्ने कुरा त मैले विष्णुजीलाई पहिलेदेखि नै भन्दै आएको हो। वर्कसप नै गरौँ टपिक्सको हिसाबले, अनि न चाहिँ त्यो हुन्छ, क्लियर हुन्छ।
यस्तो पनि हुन्छ, लज्जावती झारभन्दा पनि लज्जास्पद मान्छे हुन् कि होइन। ल अब म अघि बढौँ, गुरुलाई बिदा गरी राम्ररी। ल यता सभापति महोदय, प्रमुख अतिथिज्यू, मेरो गुरु हुनुहुन्छ आदरणीय डाक्टर कृष्णबहादुर थापाजी, मञ्चका अन्य लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, आनन्द सन्तोषी राई, पूर्वको मणि, महिला सज्जन, हाम्रो समाजका सबै पदाधिकारी मित्रहरू, दिनेश त्रिपाठीजी नागरिक अधिकारको लागि लड्ने व्यक्ति, उहाँलाई नै अदालतमा मुद्दा खेप्न बनाइदिए यिनीहरूले। कस्तो प्रजातन्त्र हामीहरूले अभ्यास गरेका हौँ, मलाई अचम्म लाग्छ। अब आज गुरुले अलिकति तत्त्व कुरा गर्नुभएको छ। अघि छेउमा मित्र हुनुहुन्थ्यो मेरो यहाँ, के कारणले हाम्रो चाहिँ यो विषय यस्तो भइराखेको छ भन्ने खालको प्रश्न उठाउनु भएको थियो उहाँले। वास्तवमा अघि गुरुले इतिहासको कुरा पनि निकाल्नुभयो, क्षेत्रीको शाब्दिक परिभाषाको अर्थको कुरा पनि गर्नुभयो। म चाहिँ लामो समयदेखि यो आन्दोलनमा आबद्ध छु, तर हामीहरू अहिले पनि गम्भीर भएका छौँ भन्ने अनुभूति मलाई हुँदैन। अब यसलाई एउटा विज्ञताको दृष्टिकोणले, इतिहासको ज्ञानको दृष्टिकोणले बुझौँ भन्ने सुरुदेखिको मेरो चाहिँ त्यो थियो मेरो साथीहरूसँग अनुरोध। तर सबैमा चाहिँ मैले या त पदमुखी चिन्तन देखेँ, या त आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने यो चिन्तन देखेँ। त्यसले नै हामीलाई वास्तवमा लक्ष्यमा पुग्न रोकेको हो। यही नै सच्चाइ हो, हामीले माने पनि नमाने पनि। जस्तो हामी जस्तो मान्छे, म जस्तो मान्छे कुनै जातीय प्रश्न लिएर, कुनै धर्मको प्रश्न लिएर, कुनै क्षेत्रको कुरा लिएर समाजमा जान मलाई गौरव लाग्दैन। किनभने यसै पनि यो जातीय प्रश्न, धार्मिक प्रश्न भनेको चाहिँ अल्पसङ्ख्यकहरूको प्रश्न हो। अल्पसङ्ख्यकले पहिचानको नाममा 1990मा जब शीतयुद्धको अन्त्य भयो त्यसपछि उठान गरेको विषयवस्तु हो यो। त्यसलाई क्ल्यास अफ सिभिलाइजेसन भनियो। हन्टिङटनले यसलाई सिद्धान्तद्वारा नै प्रस्तुत गर्ने ठुल्ठुला ग्रन्थहरू पनि यसलाई लिएर आए। त्यसपछि यो विषय चाहिँ समाजमा ज्वलन्त बनेको।
त्यसकारण पहिलो चाहिँ यो विषय के थियो भनेर हामीले बुझ्नुपर्ने थियो। हामीले यसलाई जातीय रङ दिनुभन्दा पनि, धार्मिक रङ दिनुभन्दा पनि, तेरो मेरो गर्नुभन्दा पनि यो बुझ्नु जरुरी थियो। म यो आन्दोलन लाग्नुको कारण चाहिँ वास्तवमा यति मात्रै थियो। आफ्ना समुदायका मान्छेहरूलाई मूर्ख भएर हिँडेको मलाई आनन्द लाग्दैन थियो। देख्दा देख्दै ननसेन्स आल्तु पाल्तु कुरा गरेर हिँडेको देख्दाखेरि मलाई टिठ लाग्थ्यो। यसरी नबोलौँ न, आधिकारिक बोलौँ, ज्ञानको हिसाबले बोलौँ, विज्ञानको हिसाबले बोलौँ। अन्तर्राष्ट्रिय समाजमा, अन्तर्राष्ट्रिय मञ्चहरूमा जाँदाखेरि ओहो यस्तो पो रहेछ त कुरा भन्ने मान्छेलाई लागोस्, यो ज्ञान मान्छेको टाउकामा हालिदिनु पर्यो भनेर मात्रै वास्तवमा म आबद्ध भएको थिएँ। तर म त्यतातिर गम्भीरता म अहिले पनि देख्दिनँ। जस्तो अघि मस्टोको कुरा गर्नुभयो गुरुले, एउटा मस्टोको कार्यक्रममा म आफै गएको थिएँ। त्यो चाहिँ अब अहिले फन्डिङको कुरा आइरहेछ नि त। अहिले हाम्रा देशका सबै लब्ध प्रतिष्ठित बौद्धिकहरूलाई हाम्रो डोनाल्ड ट्रम्पको एउटै टर्मले नाङ्गे झार बनाइदिएको छ। युएसएडको कुरा आइरहेछ, त्यो युएसएड अन्तर्गत 20 अरब जति यहाँ आउँथ्यो भन्ने छ। त्यो 20 अरबलाई प्रयोग गर्ने नाममा साथीहरूले चाहिने नचाहिने गरेको भन्ने कुरा र त्योसँग जोडिएका ठुल्ठुला विद्वानहरू आज नाङ्गिएका छन्। मदन कृष्ण र हरिवंश जस्तो नेपाली कलाकारिताको मणिको रूपमा उहाँहरू हुनुहुन्थ्यो, जीवनको उत्तरार्धमा हुनुहुन्छ। मदन कृष्ण त मलाई लाग्छ खुट्टै टेक्न नसक्ने स्थितिमा हुनुहुन्छ। त्यत्रो स्वनाम धन्य प्राप्त व्यक्ति आज चाहिँ के काम मदन कृष्णले गरेको भन्नेमा उहाँ प्रतिरक्षा गर्दै हुनुहुन्छ आफूलाई। यस्तो स्थिति छ। ठुल्ठुला लेखकहरू त्यहाँ एक्सपोज भएका छन्। युएसएड अन्तर्गत 10,000 भन्दा बढी मानिसहरू अब बेरोजगार हुने स्थिति बनेको छ भन्दैछन्। 800 घरहरू खाली भए काठमाडौँका भन्दैछन्। यो त्यही एउटा प्रोजेक्टको कारणले र अरू कैयौँ मानिसहरू एक्सपोज हुन बाँकी भन्ने भएको छ। अब त्यसरी एक्सपोज हुने मध्ये हामीहरूमध्ये पनि कोही भइदिउँ भने भोलि हाम्रो अवस्था के हुन्छ? यसरी हामीहरू बिग्रेका छौँ। त्यसकारण मैले के भने नेपालीहरूको सबभन्दा ठुलो समस्या मैले देखेको आजसम्म हाम्रो सबैभन्दा ठुलो समस्या डबल स्ट्यान्डर्ड हो। ग्लोबल्ली कुनै नेपाली मैले यस्तो देखेको छैन जो सिङ्गल स्ट्यान्डर्डको छ। भित्र एउटा कुरा गर्छ, बाहिर अर्को कुरा गर्छ। त्यसपछि हामीहरू यस्ता भएका हौँ। अब अहिले तल पनि मैले कुरा गरेँ, अब इकोनोमिकल्ली इन्टरनेसनल कम्युनिटीले हाम्रो मुलुकलाई चाहिँ ग्रे लिस्टमा हालिदिइसक्यो। ग्रे लिस्ट भनेको कतिजनाले सुनेको थियो? हात उठाउँ त ल, कसले कसले सुनेको थियो ग्रे लिस्ट भनेको? जम्मा एकजनाले सुनेको रहेछ, मैले त सुनेकै थिएन यो ग्रे लिस्ट भनेको। ग्रे लिस्ट भनेको इकोनोमिकल्ली ब्ल्याक लिस्टमा पर्दैछौ तिमीहरू भनेर इन्टरनेसनल समुदायले प्रश्न उठाएको पोजिसन रहेछ। अब हामी ग्रे लिस्टबाट चाहिँ ब्ल्याक लिस्टमा जाँदैछौँ। हामी ब्ल्याक लिस्टमा गयौँ भने हाम्रो पासपोर्ट सिज हुनसक्छ। हामीले विदेशी जो अनुदान हो या त त्यो आउँदैन, आइहाल्यो भने पनि बढी ब्याज तिर्नुपर्छ। कुनै पनि मान्छेलाई चाहिँ ठिङ्ग्याउन सकिन्छ। आज हामी त्यहाँ छौँ। अब यो भनेको त अब यहाँ त्रिपाठीजी कति जानुभयो?
यहीँ छु म।
उहाँले त बुझ्नुहुन्छ कि भनेर म आशा गर्छु। उहाँले कानुनी दृष्टिकोण व्याख्या गर्न सक्नुहुन्छ। के हो त आखिर यो ग्रे लिस्ट भनेको?
डाक्टर साहब, 2009देखि 14सम्म नेपाल ग्रे लिस्टमा परिसक्यो पहिले, अहिले फेरि पुनः पर्दैछ, छुटिएको थियो, त्यही
ल हेर्नुहोस्, अब उहाँ कत्रो पढे लेखेको व्यक्ति,
भन्न खोजेको।
अब मैले त्यसै कारण मैले के भने बारम्बार मैले राइट म्यान राइट प्लेस गर न साथी हो, राइट म्यान राइट प्लेस गर्यो भने उसले बुझ्छ। जस्तो मलाई चाहिँ अर्थमन्त्री बनाएर पेरिस पठाइदियो भने मैले के बुझ्छु र भने। सिमिलरली यो खसको प्रश्न, छेत्रीको प्रश्न, धर्मनिरपेक्षको प्रश्न, हिन्दू राज्यको प्रश्न ठिकसँग बुझ्न त सक्नु पर्यो नि त। धर्मनिरपेक्ष भन्ने, धर्मनिरपेक्षको कन्सेप्ट मलाई लाग्छ एकजना नेपालीले बुझेको भए त मारिदिनु। एकजनाले धर्मनिरपेक्ष भने के हो भन्यो भने उनीहरू आकाशतिर हेर्छन् होला। एकजना मान्छेले मात्रै धर्मनिरपेक्ष भनेको के हो भनेर बुझेको रहेछ नेपालमा, त्यो डाक्टर केबी रोकाए, अरू कसैले पनि बुझेको छैन। हाम्रो नेताजी हुनुहुन्छ यहाँ, टाउको मुसु मुसु हल्लाउँदै हुनुहुन्छ, उहाँले पनि बुझेको छैन। यो भन्नु त हुन्छ, म पत्याउँदिनँ। धर्मनिरपेक्ष भनेको धार्मिक दृष्टिकोणले आफ्नो पन्थलाई कुनै पनि अवस्थामा प्रस्तुत गर्न पाइँदैन भन्ने मान्यता चाहिँ धर्मनिरपेक्ष हो।
त्यो कन्सेप्टै बुझाएको छैन मान्छेले यहाँ। यसको सूत्रपात भएको फ्रान्समा, त्यहाँ बुर्का लगाएर हिँड्थे लेडीहरू, बुर्का लगाएर पाइँदैन भन्ने त्यहाँ कुरा गरेपछि त्यहाँ मुस्लिमहरूले त्यसलाई नै सुट गरिदिए। त्यो हामीलाई थाहै थिएन, त्यो कारण चाहिँ त्यो थियो। किनभने उनीहरू हाम्रो धर्म हो, हामी छोड्दैनौँ। किनभने हाम्रो जस्तो होइन मुस्लिमको कट्टरता हुन्छ। उनीहरूको बुर्का त यस्तो कि हस्बेन्डले पनि वाइफको मुख हेर्न पाइँदैन, त्यो हो उनीहरूको। एउटा घटना भएको थियो। अब श्रीमतीको अनुहार कहिले देखेको होइन, अब श्रीमतीको अनुहार नहेरिकन निन्द्रा लाग्दो हो त कसैलाई? एक दिन विचार गरेछ यसले, म श्रीमतीको अनुहार नहेरिकन छोड्दिनँ। राति श्रीमती निदाएका बेला उसले घुम्टो उघार्यो। त्यसपछि श्रीमतीले त्यो कुरा थाहा पाई, त्यो लोग्नेलाई ती काटिदिए उसले। त्यति कट्टर उनीहरू। त्यहाँ चाहिँ त्यो घुम्टो, तैँले यो घुम्टो लाउन पाउँदैनस् भन्ने कुरा गरिसकेपछि जसले त्यो कुरा गरेको थियो त्यो मान्छेलाई नै सिद्ध्याउने कुरा भयो। त कोपेनहेगनमा तपाईँले हिजो मात्रै सुन्नुभयो, यस्तै एउटा के कुरा गरिरहेको थियो। 38 वर्षको एउटा युवक थियो, उसको ज्यान लियो। त्यो धर्मनिरपेक्ष र धर्मसापेक्षता भनेको यस्तो गम्भीर कुरा हो। त्यस्तो कुरालाई हामीले बुझ्दै नबुझिकन घ्वाप ल्याएर यहाँ हालिदिउँ। पहिला यो बुझ्नु पर्थ्यो धर्मनिरपेक्षता के हो। यो अघि ओमकारको आयो नि त, ल ओमकार परिवार भनेको 5 वर्ष अगाडिसम्म मलाई पनि थाहा थिएन यो ओमकार परिवार भनेको के हो भनेर। लु कसलाई थाहा छ भन्नु त ओमकार परिवार भनेको के हो? सबभन्दा जान्नेले मलाई भनिदिनु त के हो ओमकार परिवार भनेको, ल उठेर भनिदिनु त ल।
एक किसिमको हिन्दू धर्मभित्रको सम्प्रदाय हो।
को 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 हुन् ओमकार भनेको?
ओमकार भयो, कृष्ण प्रणामी भयो, वैष्णव सम्प्रदाय हिन्दू धर्म वैदिक सनातनभित्रको सम्प्रदाय।
त्यही त, को को हुन् त तिनीहरू?
खै को को हुन् त्यो?
बस बस्नु, थाहा छैन कसैलाई पनि, कसैलाई थाहै छैन क्या। ओमकार भनेको सन्यासी, दशनामी, किराँत, खस, आर्य, यो पाँचवटा मिलाएपछि ओमकार। अब अघि त्यो हालेको के अरे, त्यो जल त बाँडियो नि त होइन। अब यस्तो छ नबुझिकन अब यो गुरुले कस्तो कुरा भन्नु त, कति खराब भन्नुभयो योचोटि महाकुम्भमा मात्रै 50 लाख जति मान्छे त्यहाँ पुगे भन्ने छ। डोलेश्वर ऊ त्यहाँ छ, ल डोलेश्वर भोलि नै हेर्नु त कस्तो छ, यस्तो उजाड र त्यो चाहिँ मरुभूमि जस्तो छ त्यो डोलेश्वर। हाम्रा मठ मन्दिरहरूको अवस्था यस्तो छ कि यस्तो छ कि अब त्यसपछि आदिवासी जनजातिहरूले के प्रश्न उठाइदियो भने तिमीहरू त धिक्कार हो, तिमीहरूको सबै कुरा त त्यही हो, तिमीहरूको यहाँ त नामै छैन, त्यसकारण तिमीहरू आप्रवासी हो, यहाँबाट भनेको हो नि त। अब यसमा ठुलो तर्क छ। त यो सब कुरालाई साथीहरूको बिचमा राखौँ भनेर यो पनि यो हाम्रो विष्णु खड्का भएर मात्रै होला, अरू भए त यति पनि हुने थिएन होला। म चाहिँ लगातार यसमा यो ज्ञान दिउँ, यसमा ज्ञान सेयर गरौँ भन्ने मेरो। अब खस र छेत्रीमै, अब खस र छेत्री नै हामी छुट्याउन सक्दैनौँ, मलाई नै त्यो थाहा थिएन। 2048 मेरो आमाले खसको खस भन्नु हुँदैन, यो खस भनेको त खसेको भन्नुहुन्थ्यो आमाले, होला कि जस्तो लाग्यो। अब आमाले भनेपछि अनि के हो त आमा, हामी भने हामी झर्रो छेत्री हो भन्नुहुन्थ्यो। अनि यो झर्रो छेत्री को को हुन्छ भन्दा खड्का, कार्की, कटवाल, कुनी, हजुर बस्नेत। अब यो भने फेरि लडाइँ भइहाल्छ, त्यसो भने लडाइँ भइहाल्छ फेरि। अब लडाइँ म बोलिसक्नु हुँदैन। हेर्नु हेर्नु एकैचोटि ल हेर्नु त, अब यहाँ को झर्रो को नझर्रो भनेपछि यी लडाइँ हुन्छ यस्तो। अब आमाले त्यसो भन्नुहुन्थ्यो। अब हो कि भन्ने लाग्यो। अब 48मा बौद्धल आयो, बौद्धल आएपछि जनजातिहरूले आफ्नो पहिचानको कुरा गर्न थाले। अब यो पहिचान के हो त्यो पनि थाहा छैन, यो पहिचान भनेको के हो त्यो पनि थाहा छैन, केही पनि त थाहा छैन बाबु। मानौँ न हामी, किनभने हाम्रो ज्ञानको जो विधि छ, विश्वविद्यालयमा जसरी पढ्ने पढाउने कुरा हुन्छ त्यो गलत पढाउने मै हुँ, मेरो गुरु यी हुनुहुन्छ। जुन कुरा म भन्दैछु उहाँले एक दिन पढाउनु भएको छैन, यी हुनुहुन्छ त गुरु, यी हुनुहुन्छ क्या सबभन्दा ठुलो प्रोफेसर।
ल खसको बारेमा त मैले भनेको थिएँ नि, अहिले सम्झिनुहोस्, हामी खस जातिसँग सम्बन्धित छौँ भनेर मैले भनेको थिएँ कि थिइनँ? तपाईँले सम्झिनु हुँदैन।
हो अब
दिलबहादुर छेत्रीले त जहाँ पनि भाषणको अगाडि त्यही कुराहरू गर्थे होइन।
अब किन यस्तो क्या मैले भनेको यस्तो, हाम्रो जो सिलेबसको प्रणाली हो त्यो सिलेबसको प्रणाली गलत भएको हुनाले हामी यस्ता भए। हाम्रो दोष छैन नि त, हाम्रो दोषै केही छैन। हाम्रो सिलेबस जस्तो सिलेबसले के गर्यो भने खालि इतिहास भनेको राजतन्त्रात्मक इतिहासलाई मात्रै इतिहास भनिदियो। राजतन्त्र भनेको कहिले सुरु भयो त? राजतन्त्र भन्दा भर्खरको फेनोमेना हो। मानव सभ्यता त हजारौँ वर्षको छ। त्यसपछि हामी जात जातिमा चाहिँ पदार्पित भएका छौँ र विभिन्न किसिमको समुदाय आउने प्रक्रिया सुरु भएको छ। त्यसको समष्टि नेपाली राष्ट्रवाद हो। अब त्यो कन्सेप्टै हामीलाई थिएन। चारवटा सभ्यताहरू यहाँ हुर्किएका छन्। सुदूरपश्चिमबाट खस सभ्यता हुर्किएको छ, काठमाडौँबाट किराँत सभ्यता हुर्किएको छ, यो मध्य तराईबाट चाहिँ विदेह सभ्यता, आर्य सभ्यता चाहिँ हुर्किएको छ। त्यो जम्मैको सम्मिलन र सम्मिश्रणबाट चाहिँ नेपाली सभ्यता बनेको छ। अनि यसमा आदिवासी यो, अनादिवासी यो, आप्रवासी यो भन्ने कुरा कहाँबाट आयो ल भन्नु त? आफ्नो जनजाति महासङ्घको विधानले के भन्छ भने आफ्नै भूमि भएको, आफ्नै भाषा भएको, आफ्नै संस्कार संस्कृति भएको नै आदिवासी हुन्छ भनेको छ। यही होइन जनजाति महासङ्घको विधानको प्रस्तावनामा लेखिएको भाषा हो यो। त्यसो भने खसको त यो जम्मै छ त छैन? आफ्नै भूगोल छ, आफ्नै धर्म छ मस्टो, आफ्नै संस्कार संस्कृति छ। त्यहाँको जति समृद्ध संस्कार संस्कृति सङ्गीत नेपालमा कसको छ ल भन्नु त? खसको जति समृद्ध संस्कार संस्कृति भाषा देवल मठ मन्दिर जो हेरौँ न पश्चिममा, यहाँ त पश्चिमको साथीहरू त हामी त बिचरा पश्चिम देश देखेको मात्रै त हो। तपाईँहरूमध्ये कति राहुलजी त कुन अचाम होइन उहाँ ओ विद्या, अब उहाँ हाम्रो बहादुर सिंह विष्ट बैतडी
उहाँ पनि विद्याजी पनि
हामी बजाङ
बजाङ, तपाईँहरूलाई त साक्षात थाहा छ त्यहाँ मस्टो के छ, त्यहाँ शिवालयहरू के छन्, त्यहाँ लेखिएको भित्ता सब, अब त्यो त साक्षात थाहा छ नि त, सबै थाहा छ होइन हाम्रो त्यो थाहा।
त्यही भएर कैलाशको यो जग्गा।
अब जुन त्यो हुड्केली नाच भन्छन्, त्यो ड्रेस भन्छन्, सारा कुरा भन्छन्, त्यहाँ जस्तो हाम्रो पूर्वको धान नाच भने जस्तो, किराँतको साकेला सिल्ली भने जस्तो, चण्डी भने जस्तो, अब केही कमी छ त? केही पनि कमी छैन। भनेपछि त्यो जाति चाहिँ कसरी आप्रवासी भयो त भनेको भनै भयो। यहाँ नेपालमा आदिवासी जनजातिको कन्सेप्टै त्यसरी व्याख्या गर्न सकिँदैन, त्यो सम्भवै छैन। हो यो कुरा सेयर गरौँ भन्ने लाल। अब विष्णु खड्काजीको आफ्नै हिसाब थियो होला, बहादुरजीको आफ्नै थियो होला, थापा सरको आफ्नै थियो होला, अरूहरूको आफ्नै थियो होला, मेरो चाहिँ यो थियो। यो नजानिकन हामी खरो उत्रिन सक्दैनौँ। यो सबैले जान्नु जरुरी छ, यसको स्रोत कसरी आइरहेछ।
मैले विष्णुजीलाई पहिले नै भनेको थिएँ वर्कसप नै गर्नुपर्छ होइन, त्यो यसरी चाहिँ त्यो कार्यक्रममा यो सम्भव छैन भन्ने कुरा त मैले विष्णुजीलाई पहिलेदेखि नै भन्दै आएको हो। वर्कसप नै गरौँ टपिक्सको हिसाबले, अनि न चाहिँ त्यो हुन्छ, क्लियर हुन्छ।
त्यो म अझै पनि भन्छु, हामीहरूले गम्भीर, हामीले अध्ययनशील हुनु जरुरी छ।
कतिजना छ
हामीले हाम्रो भूमि, हाम्रो भूगोल भ्रमण गर्नु जरुरी छ। जानुपर्छ त्यहाँ, हुम्ला जानुपर्छ, जुम्ला जानुपर्छ, 14 बिसा। अब विष्णुजीले पोहोर बिचरा तर्जुमा गर्नु हो, 14 बिसा हामी पुग्न सकेनौँ, 14 बिसा जानुपर्छ। डोरबहादुर विष्ट किन हराए थाहा पाउनुपर्छ, उनले के भन्न खोजेको थियो त्यो पढ्नुपर्छ। यी हुन् नि त विषयवस्तु। बाँकी सबै गफ हुन्छन्, गफको लागि त जति तन्काए पनि तन्काउन सकिन्छ। सम्भव हुन्छ भने म रिक्वेस्ट गर्छु, अझै पनि हामी यहाँ केन्द्रित हौँ, अलिकति हामी बजेटको तर्जुमा गरौँ, अलिकति त्याग गरौँ। 10-10 हजार रुपियाँ उठाउन के गाह्रो छ र? 10-10 हजार रुपियाँ उठायौँ भने हामीले सिलेबस बनाउन सक्छौँ, किताब प्रकाशित गर्न सक्छौँ, कार्यालय सञ्चालन गर्न सक्छौँ। जनजातिले सजिलै ती उपलब्धिहरू हासिल गरेको छैन, कत्रो उनीहरूको त्यसमा। यो 30 वर्षमा कुनै मान्छेले आफूलाई सबैभन्दा राम्रो बौद्धिक रूपमा प्रस्तुत गरेको छ भने तिनीहरू जनजाति नै हुन्।
हृदय होइन
राम्रोसँग पढेका छन् उनीहरूले, राम्रो ज्ञान पस्केका छन् उनीहरूले। कोही चुके उता उही बेला हर्क गुरुङकै पालादेखि त त्यसको एउटा धरोहर पनि छ।
उल्टो।
अब त्यो भएको हुनाले सब कुरालाई एक ठाउँमा राखेर हामीले चाहिँ कसरी समृद्ध हुने ज्ञानको दृष्टिकोणले, अभिव्यक्तिको दृष्टिकोणले, आधिकारिकताको दृष्टिकोणले हो, यो कुरामा हामीहरू चाहिँ साझेदारी गरौँ न। अघि गुरुले जो कुरा भन्नुभयो अब लामो हुन लाग्यो, म छुट्याउँछु। जस्तो उहाँको पिताजीसँग चाहिँ हामी सँगसँगै सहकार्य गर्थ्यौँ, पण्डित नारायण प्रसाद पोखरेल। पण्डित नारायण प्रसाद पोखरेललाई कसले मारेको, किन मारेको भन्ने पनि थाहा छैन हामीलाई। यो के कारणले मारिएको थियो त्यो पनि थाहा छैन हामीलाई। धन्न उहाँको पुत्र चाहिँ उहाँ इङ्ग्लिस शिक्षाको हो, उहाँ फेरि पितालाई मार्ने बित्तिकै नै हतन्नुपत्त उहाँले पिकअप गर्नुभएछ, कति राम्रो बोल्न सक्ने हुनुभएछ त। म छक्क परेँ। पण्डितहरूले हिजैदेखि यसरी बोलिदिएको भएदेखि कर्मकाण्डको प्रभुत्व हुने थिएन नि त, ज्ञानको प्रभुत्व हुन्थ्यो। अनि हामीहरू पनि अलिकति ए भन्ने हुन्थ्यो। त्यस्तो प्रकारले त्यस्तो पद्धति बसिदिएको भए उहाँ त वास्तवमा संस्कृत ज्ञानको मान्छे होइन नि त, उहाँ त इङ्ग्लिसको एमए हो, उहाँ इङ्ग्लिस जस्तो लाग्छ मलाई। अब पिता गइहाल्नुभयो, खाली ठाउँ छोड्नु भएन भनेर च्याट्टै पिकअप गरिहाल्नुभयो, उहाँ त्यतिको हुनुभयो। कस्तो मिल्दो, इङ्ग्लिस ज्ञान जान्ने, इङ्ग्लिस लिटरेचर जान्ने, संस्कृत भाषा जान्ने, नेपालको इतिहास र समाज जान्ने भयो भने त त्योसँग विश्वको कुनै मान्छेले कम्पिट गर्न सक्दैन। योगी नरेन्द्रनाथ भनेको त्यो हो। मैले उहाँ बोल्दाखेरि उहाँले त्यो के अतिथिको व्याख्या गर्नुभयो, त्यो बोल्दाखेरि मलाई चाहिँ स्वामी प्रपन्नाचार्यको सम्झना आयो। त्यो बेला म भोजपुरमा थिएँ, उहाँ भन्नुहुन्थ्यो कोही पनि शुद्ध बोल्न जान्दैन, उपरोक्त भन्छ, उपरोक्त होइन उपर्युक्त हो भन्नुहुन्थ्यो। आफू लेक्चरर छु, एमए पास गरेको, एउटा पहेँलो लगाएको बुढो अगाडि कड्किन्छ, के भन्छ यो बुढो भन्ने लाग्थ्यो मलाई। भरे त कुरा त्यही रहेछ भनेपछि एमए पास गरेर मात्रै त हुँदो रहेछ नि त। यस्ता कैयौँ कुराहरू थिए जो चाहिँ सेयर गरौँ भन्ने हिसाब हो। अब सुनिदिनु भयो मेरो विचार।
म नेपाली भाषाको त होइन नि फेरि, होइन।
होइन नि त, फेरि होइन। अब हो यो सिलेबसको त्रुटि हो, हाम्रो त्रुटि होइन क्या, सिलेबसै यस्तो छ क्या हाम्रो। किनभने अब बोर्ड फर्स्ट भएपछि जान्ने भइहाल्यो होइन, बाबुराम होइन बोर्ड फर्स्ट होइन त, बाबुरामभन्दा जान्ने को छ र? किनभने उहाँ बोर्ड फर्स्ट हुनुभयो, बोर्ड फर्स्ट भएर त हुँदो रहेछ नि त।
लुना भट्ट नि हो।
अब लुनाबाट त खोइ भाँसिसके सक्यो, खोइ लुनाबाट कहाँ
युनिभर्सिटीको कुरा सुनौँ। यो सुरेन्द्र आउँदाखेरि नेपालीमा पढाउने, नेपालीमा लेख्ने पद्धति आयो।
फेरि आयो
हाम्रो बेलामा होइन, हाम्रो बेलामा राइट फ्रम आइए हामी इङ्ग्लिसमा पढ्थ्यौँ, इङ्ग्लिसमा लेख्थ्यौँ।
आए लेख्थ्यौँ, त्यस्तो थियो। ल यी सब कुराहरू सेयर गरौँ भन्ने हिसाब हो। अब राम्रो नेतृत्व बनाउनु होला, सक्रिय हुन सक्ने, सक्रियता सिद्ध गर्न सक्ने साथीहरूको। अब आज त टिम पनि बन्ने हो नि त, होइन?
आज होइन दाइ, आज वार्षिक।
ए वार्षिक मात्रै हो। ए त्यसो भने अब अलिकति के कसो छ यसरी सबै इतिहासलाई समीक्षा गरेर अब यो हिसाबले जातीय हिसाबले हामीहरू नजाउँ, जातीय हिसाबले नजाउँ, विज्ञानको हिसाबले जाउँ, यो मुद्दाको हिसाबले जाउँ। के गर्दाखेरि अरू समुदाय हेर्नु त, अहिले एउटा अब पाथिभराको विवाद आयो, त्यसको नाम मुकुङलुङ हो कि त्यसको नाम पाथिभरा हो कि त्यो मन्दिर छेत्री बाहुनको हो कि त्यो मन्दिर किराँतको हो कि, हेर्नु त कहाँ पुग्यो समाज फर्केर। किन यस्तो भयो त भन्दाखेरि हामीसँग आधिकारिक व्यक्ति भएन, हामीसँग योगी नरनाथ भएन, स्वामी प्रपन्नाचार्य हुनुहुन्थ्यो, बितिहाल्नुभयो। अब एकजना जगमान हुनुहुन्छ, अलिकति यो सबलाई लिएर चाहिँ मध्यस्थता गर्न सक्ने। अब उहाँ राजनीतिसँग जोडिनु भयो जस्तो देख्छु, त्यो भयो भने त्यो विषय राजनीतिक भइहाल्छ। बौद्धिकले विज्ञताको धरातलमा रहनु पर्यो, त्यसपछि मात्रै समाजले मान्छ। यस तरिकाले विचार विमर्श गऱ्यौँ भनेदेखि त्यो राम्रो हुन्छ।
राम राज्य भनेको चाहिँ जो अहिले कम्युनिस्ट विचारवादमा साम्यवाद भन्ने गर्छन्, जसलाई हामी राम राज्य भन्छौँ, जुन राज्यमा भोक हुँदैन, जुन राज्यमा शोक हुँदैन, जुन राज्यमा रोग हुँदैन, भोक शोक र रोग रहित आनन्दको राज्य स्थापित गर्ने, जहाँ अध्यात्मवाद र भौतिकवादको समायोजनको मध्यमार्गी धारबाट समाजलाई सम्बोधित गरेको राज्य, अध्यात्मको अंश पनि विद्यमान र भौतिकताको समृद्धिसँग पनि त्यो आयामसँग जोडेर राज्यलाई त्यो मार्गमा परिलक्षित गर्ने काम जसले गर्छ त्यो नै क्षेत्रीय। हाम्रो इतिहास पढ्ने भने 18 पुराणमा हरेक ठाउँमा राजा महाराजा क्षेत्रीयहरूको कुरा छ, जसले यो राज्यको यो भूमिको रक्षा गर्ने काम, यो भूमिको रक्षा गर्ने बलभद्र कुँवर हो, अमरसिंह थापा हो, माधव सिंह बस्नेत हो, भीमसेन थापा हो। अनि तिनका सन्तान कसरी यहाँ चाहिँ शरणार्थी भए? अचम्मको कुरा। जसले देउथलको युद्ध लड्यो, जसले गर्दा चाहिँ नालापानीमा गएर चाहिँ 24 वर्षको बलभद्रले कमान्डर भएर चाहिँ त्यहाँका महिला बालबालिकालाई लिएर गएर युद्ध गरेर चाहिँ अङ्ग्रेजसँग एउटा चाहिँ ठुलो साहस र चाहिँ अदम्य ऊर्जाका साथमा लडेर अगाडि बढ्ने काम गर्यो। त्यसका सन्तानहरू हामी। त्यसैले हामी ओमकार परिवारमा आबद्ध। कालान्तरमा मलाई कसैले खस ब्राह्मण भन्यो, यहाँहरूलाई खस क्षेत्री भन्ने काम गर्यो। हामी खस समुदायको मान्छे, जसले हामी मष्ट पूजा गर्छौँ। मष्ट भनेको महादेव र चाहिँ देवी, जहाँ हामी विश्वम विश्व चाहिँ जगतो यो विजय हो। माडौमा हामी चाहिँ देवी कि शक्तिको पूजा गर्छौँ कि महादेवको पूजा गर्छौँ, निराकार पूजा गर्छौँ। त्यसैले म दुधे मष्ट पूजा गर्ने मान्छे, मेरो मष्ट मण्डलीमा मेरो चाहिँ दुधे मष्ट मेरो चाहिँ कुल देवता हामी पोखरेलहरू हामी पूजा गर्छौँ। त्यसैले हामीलाई फुटाउनको लागि अनेक किसिमका चाहिँ विचारवादहरू ल्याएर समाजलाई विभक्त गराउने काम भइरहेको छ। सज्जनहरू, जसले तपाईँ हाम्रा पूर्वजहरूले यो देशको संरक्षण गर्ने काम गर्यो, यो देशको गरिमा उच्चो गर्ने काम गर्यो। अघि राजा महेन्द्रको कुरा पनि आयो, मैले कुनै राजनीति भाषाको कुरा गरेको होइन, तर राजा महेन्द्रको सोच र चिन्तन अहिले आएर अध्ययन गर्दाखेरि त्यतिको दूरदर्शी नेता त नेपालमा कोही पनि छैन, जसको विचारलाई हामीले अवलम्बन गर्नुपर्ने आजको आवश्यकता छ। म कुनै राजावादी या युवादी उवादी भएर भनेको पनि होइन। पृथ्वीनारायण शाह त्यो बेलामा कति अध्ययन गर्नुभएको थियो होला, त्यो बेलामा चाहिँ कुनै स्रोत साधन नभइकन आएर त्यत्रो एकीकरण हिँडेर एकीकरण गरेर चाहिँ दक्षिण र उत्तरलाई चाहिँ समायोजन गर्न सक्ने, संयोजन गर्न सक्ने, मिलाउन सक्ने वैदेशिक कूटनीति हाम्रो चाहिँ प्रसिद्ध विश्व प्रसिद्ध चाहिँ वरिष्ठ पत्रकार ऋषि धमलाजी आउनुभयो, जोरदार ताली सम्मान गर्नु। उहाँलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। नेपालीहरू विश्वमा छरिएका छन्, नेपाली नचिन्ने कोही छैन उहाँलाई, त्यही भएर विश्व प्रसिद्ध भने मैले उहाँलाई आउँदा मैले भनिहालेँ। र क्षेत्रको परिभाषा के गरेर चाहिँ वेदले भने नि डाक्टर साहब, शौर्यम वीर्यम धृतिस्तेज, एकैछिन है त इन्द्र सर, एकैछिन मैले भने वेदले क्षेत्रको परिभाषा के गरेर रहेछ भने शौर्यम वीर्यम धृतिस्तेज त्याग आत्मजय क्षमा ब्रह्मण्यत प्रसाद रक्षा क्षेत्र लक्षण बनाएको। यो भने के हो भने जसमा शूरता छ, वीरता छ, संयमता छ, धीरता छ, राष्ट्रप्रतिको प्रेम छ, मनोजय भनेको मनको उद्वेलित विचारलाई नियन्त्रण गर्ने, आत्मसंयम गर्ने त्यो क्षमता विद्यमान छ, जसले क्षमा गर्छ, जसले राज्यको सुरक्षा गर्छ, यो भूमिको रक्षा गर्छ, त्यो नि क्षेत्रीय। जसमा आध्यात्मिक अंश छ, शान्त भावले अगाडि बढ्ने चिन्तन, सन्तुलन व्यवस्थापन र नियन्त्रण गर्ने, मनलाई सन्तुलन गर्ने, व्यवस्थापन गर्ने, नियन्त्रण गर्ने त्यो चिन्तन छ र जसले राज्यको समुचित सुशासन गर्छ, वास्तवमा त्यो क्षेत्रीय। त्यसका सन्तानहरू हामी अनि यहाँका कसरी शरणार्थी भयौँ। इतिहास अध्ययन गर्दै जाने भने यहाँ चाहिँ सुरेन्द्र केसीको अगाडि मैले के भनौँ, डाक्टर साहब अगाडि म त भवरो यो विषयमा अध्ययन गरेको पनि छैन, तर मैले मेरो चाहिँ अध्ययनले मलाई निष्कर्षले के दिएछ भने हामी सबै आदिवासी। आदिवासीको परिभाषा के छ? यहाँ चाहिँ दिनेश त्रिपाठी जस्ता वरिष्ठ अधिवक्ता, हाम्रो न्यायमूर्ति अघि नै कुरा भइहाल्यो, आदरणीय व्यक्तित्व जगत आदरणीय दामोदर खड्काजी हुनुहुन्छ, जसले यो भूमिको रक्षा गर्ने काम गर्यो त्यो नै आदिवासी। आदि भनेको चाहिँ पुरानो, हामी पुरानो वासी, यसमा कुनै शङ्का छैन। हाम्रो चाहिँ अहिले चाहिँ वैदिक सभ्यताको कुरा गर्ने भने नेपाल विश्वको वैदिक सभ्यताको प्रारम्भ भूमि हो। एकजना बेलायतमा जाँदाखेरि चाहिँ एकजना गोरेले मलाई भन्ने, नेपालबाट आएको भनेपछि oh the real place for spiritual practice भने आध्यात्मिक साधनाको लागि उत्तम भूमि, जुन भूमि हाम्रो पार्श्व क्षेत्रबाट चाहिँ पशुपतिनाथले शुभारम्भ गरेको योग भूमि, साधना भूमि, योगको सुरुवात योग भूमि योगी आदि योगी शिवजीले यहीँबाट सुरु गरे, जहाँका यहाँका खसहरूले यहाँको सभ्यता, यहाँ माडो मन्दिरहरू बनाए, यहाँबाट चाहिँ यो देशको गरिमा उच्च गर्ने काम गर्नेहरूलाई उनीहरू कसरी शरणार्थी भए, यो अचम्मको विषय। यही विषयमा गहन छलफल गर्न जरुरी छ। हामी वैदिक शास्त्रहरूलाई उठान गरेर हाम्रो यो देशप्रतिको लगाव कति छ भन्ने कुरा प्रमाणित गर्न दत्तचित्त भएर लाग्नेछौँ। राजनीतिक विषयबाट यहाँले विषयहरू उठान गर्दै अगाडि बढ्नुहोस्। म राजनीतिक विषयहरू धेरै चर्चा गर्न चाहिनँ। र यो देशको सबभन्दा ठुलो खम्बा, सबभन्दा ठुलो शक्ति, यो राज्यको रक्षक क्षेत्री। त्यसैले यहाँहरू सबैलाई यहाँसम्म यो अधिकार दिएर यो देशको भूमिमा यो अखण्ड भूमिको चाहिँ शिर उच्चो गर्नका लागि तपाईँका पूर्वजले, हाम्रा पूर्वजले जुन स्थान दिए, तपाईँहरूले जुन स्थान दिएर हामी यहाँ उभिएर बोलेका छौँ नेपाली नागरिक बनेर, तपाईँहरूकै then हो। तपाईँहरू कसरी यहाँबाट चाहिँ प्रताडित हुन सक्नुहुन्न। यो विषयमा हामी घन ढङ्गबाट आवाज मुखरित गर्ने काम गरौँ। त्यसैले यहाँहरू सबैले जुन किसिमबाट यहाँका पूर्वजहरूले, हाम्रा पूर्वजहरूले यो भूमिका लागि दिएको योगदानप्रति हार्दिक सम्मान आभार व्यक्त गर्दै यो क्षेत्रीय समाज राष्ट्रिय महासङ्घको कार्यनीति रणनीति यो देशको धर्म संस्कार र संस्कृतिका लागि, यहाँको चाहिँ कलाको संस्कृतिको लागि, यहाँको राष्ट्र राष्ट्रियताका लागि अगाडि बढोस्। हाम्रो परमादरणीय पिताश्री वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेल उहाँको चाहिँ विचार पनि यही थियो। उहाँले यही भूमिमा कर्म गर्दा गर्दै उहाँको पाँच भौतिक शरीरको अवसान गराउने काम गरियो र उहाँसँग भएको राष्ट्रियताको चिन्तन, मातृभूमिप्रति स्वराष्ट्र, स्वधर्म, स्वसंस्कृतिको चिन्तन हामीले त्यही विरासतलाई बोकेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उठान गरेर अगाडि बढेका छौँ। र यहाँहरू सबैको साथ, हाम्रो साथ हजुरहरूलाई, हजुरको साथ हामीलाई, हामी एकताबद्ध भएर उही सङ्घीय शक्ति बल युगे कलियुगमा सङ्गठन नै, एकता नै सबभन्दा ठुलो बल हो, शक्ति हो भन्ने सन्देशको साथमा अन्तमा यो संयुक्त चाहिँ खस क्षेत्रीय समाज भन्ने छ। पोखरामा हाम्रो डाक्टर वीरबहादुर क्षेत्रीको नेतृत्वमा क्षेत्रीय समाज नेपाल भन्ने छ। त्यसै गरी आदरणीय दाई विष्णुबहादुर खड्काको चाहिँ नेतृत्वमा यहाँ क्षेत्रीय समाज राष्ट्रिय महासङ्घ छ। यो तिनटैलाई मिलाउने सूत्र, हामीले एकाकार गर्ने सूत्र चाहिँ वैदिक धार्मिक हिसाबबाट केही कुलोहरू दिनुपर्छ भने हामी तयार छौँ र अन्य हिसाबबाट हामीले हामीसँग भएका कुनै त्यो एउटा युगो प्रब्लम भन्छ नि, समस्या, अहङ्कार जन्ने समस्या छ भने त्यसलाई तिलाञ्जली दिएर यहाँको संस्कारको लागि, संस्कृतिको लागि, धर्मको लागि, राष्ट्रको लागि, राष्ट्रियताका लागि, स्वदर्शनका लागि यहाँहरू दत्त चित्त भएर एकाकार भएर अगाडि बढ्नुहुनेछ भन्ने हार्दिक अभिलाषा लिँदै र अन्तमा एउटा निमन्त्रणा पनि गर्न चाहन्छु। सम्मानित व्यक्तित्व आदरणीय बहादुर सिंह विष्ट मेरो सचिवालयभित्र हुनुहुन्छ, आर्थिक समितिको संयोजक पनि हुनुहुन्छ। हामीले यही कुरालाई नेपालको तीर्थमय नेपालको भूमिको गरिमा उच्चो गर्नका निमित्त नारायण पोखरेल प्रतिष्ठानको तत्वावधानमा नागार्जुन नगरपालिका वडा नम्बर 7 रामकोट काठमाडौँमा एउटा विशाल आध्यात्मिक केन्द्र बनेको छ। त्यो आध्यात्मिक केन्द्रमा बद्रीनारायण धाम पनि छ। चार धामको नाममा नेपालबाट झन्डै झन्डै हरेक वर्ष 50 अरब विदेशीको छ। त्यसपालि झन्डै झन्डै 20 देखि 25 लाख जनमानिस नेपालबाट यहाँहरू पनि जानुभयो, कुम्भ मेलाको दर्शन गर्न जानुभयो। एउटा व्यक्तिले न्यूनतम पनि 50,000 खर्च गर्नुभयो। 20 लाख जाँदाखेरि 1 खरब हुन्छ। 1 खरब एउटा कार्यक्रमको लागि नेपालबाट विदेशीको छ। त्यहाँ स्नान भएर मात्रै आउनुभयो, स्नान गरेर आउनु भएको छ। त्यसै गरी चार धामको नाममा सबभन्दा बढी बद्री केदारको नाममा हामीले केदारनाथको शिर भनेर चाहिँ भुवनेश्वरलाई स्थापना गऱ्यौँ। त्यसै गरी हामीले एउटा बद्री धाम बनाउने भनेर झन्डै झन्डै 7-8 करोडको नेपाली कला शैलीको बद्री धाम सँगै विभिन्न संरचनाहरू 15-16 करोडको संरचना बनाएर अब त्यसको अहिले अरू अरू पनि काम हुँदैछ। यो मन्दिर लगायत अन्य कार्यको समुद्घाटन र सँगसँगै यसको प्राण प्रतिष्ठा 9 दिने प्राण प्रतिष्ठा कार्यक्रम राखेका छौँ। 2082 साल वैशाख 19 देखि 27 गतेसम्म। यहाँहरू सबैलाई त्यो अभियानमा कुनै न कुनै तवरबाट यो धर्म संस्कार संस्कृतिको रक्षा, यो स्वराष्ट्र स्वचिन्तन स्वदर्शनको उठान गर्नका लागि हामी अगाडि बढिरहेको सन्दर्भमा यहाँहरू सबैको आगमनको हामी हार्दिक प्रतीक्षा गर्छौँ। 23 गते नारायण गुरुको हत्या भएको चाहिँ 20 वर्ष पुरा हुँदैछ। उहाँलाई श्रद्धाञ्जली दिन पनि आइदिनुहोस्। कोही कोही व्यक्तित्वहरू नारायण गुरुको सहयात्री सहपाठी पनि देखाएको छु मैले। यहाँहरू सबैलाई हामीले आदरणीय बहादुर सिंह विष्टज्यू, आदरणीय दाई विष्णुबहादुर खड्का क्षेत्री मार्फत यहाँहरूलाई आज हामीले सबै चिज ल्याउन सकेका छैन। हामी चाहिँ पत्र पनि पठाउँछौँ यहाँहरूलाई अनौपचारिक रूपमा या औपचारिक रूपमा जे भने पनि यहाँबाट चाहिँ मैले आमन्त्रण गरेँ। यो अभियान हाम्रो अभियान, यो भूमिको अभियान, यो राष्ट्रको अभियान, यो अभियानमा नारायण गुरुले चाहिँ के त्याग गरेर जानुभएको छ यो धर्म संस्कार संस्कृतिका लागि, यसले उहाँलाई श्रद्धाञ्जली दिन पनि सबैको आगमनको हामी प्रतीक्षा गर्छौँ। यहाँको आगमन प्रार्थनीय छ। यति निवेदन गर्दै यो गरिमामय सभाले एउटा सङ्घघोष गरोस्। अन्तमा म के भन्न चाहन्छु भने एकताको सङ्घघोष र यो देशको साँच्चीकै राष्ट्रियताको उठान गर्ने क्षेत्रीय समुदाय जुर्मुराएर उठेर यहाँको चाहिँ कला धर्म संस्कृतिको जगेर्ना गर्नका लागि, पुनर्जागरणका लागि अत्यन्त ठुलो भूमिका निर्वाह गरोस् भन्ने हार्दिक अभिलाषाका साथमा आजको विशेष समारोहमा मलाई आमन्त्रण गरेर यस्ता दिग्गज व्यक्तित्वहरूको बिचमा आफ्नो विचार मुखरित गर्ने अवसर प्रदान गर्नुभएकोमा पुनश्च हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दै मेरो वाणीलाई।